कहानीको सुरुवात जोनबुबाट हुन्छ। ऊ आफ्नो अपार्टमेन्टमा एक्लै हुन्छ। उसको परिवार, जहाँ उसको आमा, बुबा र दिदी हुन्छन्, उनीहरू बाहिर सामान किन्न गएका हुन्छन्। जोनबु बिहान ढिलो उठ्छ र आफ्नो कम्प्युटरमा अनलाइन गेम खेल्न थाल्छ। गेम खेल्दा खेल्दै उसका गेमिङ साथीहरूले च्याटमा बाहिर अनौठो घटना भइरहेको र उसलाई टिभी हेर्न भन्छन्। जोनबुले टिभी खोल्दा उसले समाचारमा एउटा अननोन भाइरस निकै तीव्र गतिमा फैलिरहेको र मानिसहरू एकअर्कालाई टोक्न थालेको खबर देखाइन्छ। सुरुमा त उसलाई यो खबर मजाक जस्तो लाग्छ, तर जब उसले आफ्नो अपार्टमेन्टको बाल्कनीबाट तल हेर्छ, त्यहाँ उसले भयानक दृश्य देख्छ, जहाँ मानिसहरू ज्यान जोगाउन यताउता भागिरहेका हुन्छन्, गाडीहरू ठोक्किरहेका हुन्छन् र मानिसहरू जोम्बीमा परिणत भएर अरू जीवित मानिसहरूलाई लखेट्दै निकै क्रूरतापूर्वक टोकिरहेका हुन्छन्। यो दृश्य देखेर जोनबु डराउँछ। जोनबु डराएर आफ्नो अपार्टमेन्टको ढोका थुन्छ। यत्तिकैमा उसको ढोकामा कसैले ढकढक्याउँछ। उसले ढोकाको पिपहोलबाट हेर्दा उसको छिमेकी एकजना मानिस आत्तिएको अवस्थामा देखिन्छ। जोनबुले मानवताको नाताले ढोका खोलिदिन्छ। ती छिमेकी भित्र आउँछन् र आफू सुरक्षित रहेको र कोही पनि इन्फेक्टेड मानिसले आफूलाई नटोकेको दाबी गर्छन्। तर केही बेरमै त्यो छिमेकीको शरीर अनौठो तरिकाले मोडिन थाल्छ र उसका आँखा राता हुन्छन्। उसलाई भाइरसले समाइसकेको हुन्छ। अब त्यो छिमेकी जोम्बीमा परिणत हुन्छ र उसले जोनबुमाथि आक्रमण गर्न थाल्छ। जोनबुले आफ्नो ज्यान जोगाउन निकै सङ्घर्ष गर्छ र चालाखीपूर्वक उसलाई धक्का दिएर अपार्टमेन्ट बाहिर निकाल्न सफल हुन्छ र ढोका लक गर्छ। बाहिर करिडोरको प्वालबाट हेर्दा उसले अझ ठुलो अर्को जोम्बीले त्यो छिमेकीलाई मारेको देख्छ। यस घटनाले जोनबुलाई बुझाउँछ कि अब बाहिरको संसार पूर्ण रूपमा असुरक्षित भइसकेको छ। उसले आफ्नो घरको मुख्य ढोकामा ठुलो फ्रिज तेर्स्याएर बाटो बन्द गरिदिन्छ। जोनबुकी आमाले उसलाई एउटा म्यासेज पठाएकी थिइन्, जसमा उनले भनेकी थिइन्, तिमी जसरी भए पनि जीवित रहनु। जोनबुले इन्टरनेट र फोन नेटवर्क चल्दै गर्दा सोसियल मिडियामा आफ्नो ठेगाना राखेर #अलाइभका साथ उद्धारका लागि पोस्ट गर्छ। बिस्तारै सहरको बत्ती, इन्टरनेट र खानेपानीको आपूर्ति बन्द हुन्छ। दिनहरू बित्दै जाँदा जोनबुसँग भएको खाना र पानी सकिन थाल्छ। ऊ कति दिन त रक्सीको बोतल पिएर र चाउचाउको एउटा सानो टुक्रा खाएर बिताउँछ। एक्लोपन र भोकले गर्दा उसलाई आफ्नो परिवार घर फर्केको हेलुसिनेसनसम्म हुन थाल्छ। एक रात बाहिर एउटा महिला प्रहरीलाई जोम्बीहरूले घेरेर मारिरहेको देख्छ र जोनबु नियन्त्रण गर्न बाहिर जान्छ र बाल्कनीबाट जोम्बीहरूलाई गाली गर्दै चिच्याउँछ। यसले गर्दा एउटा बलियो जोम्बी, जो पहिले फायर फाइटर हुन्थ्यो, उसको अपार्टमेन्टभित्र छिर्छ। लडाईँको क्रममा उसको फ्रिज पल्टिन्छ र बाँकी रहेको अलिकति खाना पनि नष्ट हुन्छ। जोनबुले जसोतसो त्यो जोम्बीलाई बाल्कनीबाट तल खसाल्छ, तर अब उसँग खानेकुरा केही बाँकी हुँदैन। महामारी फैलिएको 20औं दिनभन्दा बढी भइसकेको हुन्छ। जोनबुको फोनमा अचानक केही सेकेन्डका लागि नेटवर्क आउँछ र उसको आमाको एउटा पुरानो भोइस मेल बज्छ। भोइसमेलमा उसकी आमा र परिवारलाई जोम्बीहरूले घेरेको र उनीहरूको अन्तिम चित्कार सुनिन्छ। आफ्नो परिवार अब यो संसारमा रहेन भन्ने थाहा पाएपछि जोनबु पूर्ण रूपमा टुट्छ। बाँच्नुको कुनै औचित्य नरहेको सोचेर उसले कोठाको बीचमा डोरी बाँध्छ र आत्महत्या गर्ने प्रयास गर्छ। ऊ डोरीमा झुन्डिन्छ र उसको सास रोकिने लागेको हुन्छ। त्यसै बेला अपोजिट साइडमा रहेको अपार्टमेन्टबाट कसैले उसको कोठामा लेजर लाइट बाल्छ। त्यो लेजर लाइटले उसको भित्तामा लेखिएको नो भन्ने शब्दमा लगातार सङ्केत गर्छ। त्यो सङ्केत देखेर जोनबुमा फेरि बाँच्ने इच्छा जाग्छ। ऊ छटपटाउँदै जसोतसो डोरीबाट मुक्त हुन्छ र भुइँमा पछारिन्छ। बाल्कनीमा गएर हेर्दा उसले अपोजिटपट्टि रहेको त्यो अपार्टमेन्टमा युबिन नामकी एकजना युवतीलाई देख्छ। युबिनले दूरबिनबाट उसलाई हेरिरहेकी हुन्छिन् र उनकै कारण जोनबुको ज्यान जोगिन्छ। युबिन निकै व्यवहारिक छिन्। उनले आफ्नो अपार्टमेन्टमा जोङ्गीहरू आउन नसकोस् भनी जालहरू बनाएकी हुन्छिन् र आफूसँग एउटा सानो बन्चरो र पर्वतारोहण गर्ने सामानहरू राखेकी हुन्छिन्। दुवैले फोन र वाकीटकी मार्फत कुरा गर्न थाल्छन्। युबिनलाई देखेपछि जोनबुको एक्लोपन हराउँछ र उसले नयाँ जीवन पाउँछ। युबिनसँग केही खाना हुन्छ, तर जोनबु भोकले मर्दै गरेको देखेर उनले खाना पठाउने एउटा उपाय खोज्छिन्। उनले डोरीमा बाँधेर एउटा बल फ्याल्छिन्, तर त्यो भुइँमा खस्छ। त्यसपछि जोनबुले आफ्नो प्राविधिक दिमाग लगाउँछ। उसले आफ्नो ड्रोन उडाएर डोरीको अर्को कुना युबिनको बाल्कनीसम्म पुर्याउँछ। यसरी दुई भवनको बीचमा एउटा जिपलाइन तयार हुन्छ। युबिनले जोनबुलाई केही खाना र पानी पठाउँछिन्, जसले गर्दा जोनबुमा ऊर्जा आउँछ। तर यसो गर्दा एउटा ठुलो दुर्घटना हुन्छ। डोरी हलचल भएको देखेर तल भुइँमा रहेका जोम्बी फायर फाइटरले डोरी समातेर तान्न थाल्छन्। डोरी तानिँदा युबिनको काठको टेबल सर्छ र युबिनलाई ठक्कर दिँदै उनलाई बेहोस बनाउँछ। त्यो जोम्बी डोरीको सहाराले युबिनको बाल्कनीतिर चढ्न थाल्छ। जोनबुले युबिनलाई जोगाउन आफ्नो ड्रोनलाई त्यो जोम्बीको अनुहारमा ठोक्काएर उसको ध्यान भड्काउँछ। यसैबीचमा युबिनको होस खुल्छ र उसले बन्चारोले जोम्बीको हात काटेर उसलाई तल खसालिदिन्छन्। तर यो प्रयासमा जोनबुको बहुमूल्य ड्रोन बजारिन्छ र ध्वस्त हुन्छ। दिनहरू बित्दै जाँदा दुवैको अपार्टमेन्टमा खानेकुरा सकिन्छ। त्यही समयमा युबिनको भवनमा जोम्बीहरूको सङ्ख्या अचानक बढ्छ र उनीहरू युबिनको ढोका तोड्न थाल्छन्। अब त्यहाँ बस्नु असम्भव हुन्छ। त्यसपछि युबिनले एउटा साहसी निर्णय गर्छिन्, तल भुइँमा ओर्लिएर जोनबुको भवनतर्फ भाग्ने। युबिन बाल्कनीबाट डोरीको सहाराले तल पार्किङ लटमा ओर्लिन्छिन्। भुइँमा ओर्लिने बित्तिकै जोम्बीहरूले उनलाई घेर्छन्। उनी आफ्नो बन्चरोले जोम्बीहरूलाई काट्दै अगाडि बढ्छिन्। त्यो देखेर जोनबु पनि आफ्नो गल्फ क्लब बोकेर तल ओर्लिन्छ। दुवैले पार्किङ लटमा जोम्बीहरूसँग घमासान लडाइँ गर्छन् र जोनबुको भवनभित्र छिर्न सफल हुन्छन्। उनीहरू जोम्बीहरूबाट बाँच्न लिफ्ट चढेर माथि जान्छन्। उनीहरूले सुनेका हुन्छन् कि आठौँ तला सुरक्षित छ, तर जब उनीहरू आठौँ तलामा पुग्छन् त्यहाँ पनि जोम्बीहरूले उनीहरूलाई लखेट्छन्। उनीहरू त्यस अपार्टमेन्टका ढोकाहरू ढकढक्याउँदै मद्दत माग्न थाल्छन्। त्यत्तिकैमा एउटा अपार्टमेन्टको ढोका खुल्छ र भित्रबाट एउटा एजेड उमेरको मानिसले उनीहरूलाई भित्र तान्छन् र जोम्बीहरूबाट जोगाउँछन्। त्यो मानिसले उनीहरूलाई खाना र पानी दिन्छन्। धेरै दिनपछि खाना र सुरक्षित आश्रय पाएकाले जोनबु र युबिन खुसी हुन्छन् र त्यस मानिसलाई धन्यवाद दिन्छन्। तर त्यो खुसी धेरै बेर टिक्दैन। खाना खाएपछि जोनबु र युबिनलाई चक्कर लाग्न थाल्छ र उनीहरू ढल्छन्। वास्तवमा त्यो मानिसले खानामा बेहोस हुने औषधि मिसाएको हुन्छ। त्यो मानिसको एउटा भयानक रहस्य हुन्छ। उसकी श्रीमती जोम्बी भइसकेकी हुन्छन् र उसले उनलाई एउटा कोठामा थुनेर जीवितै राखेको हुन्छ। ऊ आफ्नो जोम्बी श्रीमतीलाई भोकै मर्न नदिन जीवित मानिसहरूको मासु खुवाउने गर्थ्यो। उसले युबिनलाई बाँधेर आफ्नो श्रीमती थुनिएको कोठाभित्र धकेलिदिन्छ। जोनबु अलिकति कन्सियस हुन थाल्छ। उसले युबिनलाई बचाउन त्यो मानिससँग लड्छ। कोठाभित्र युबिनले चालाखीपूर्वक आफूलाई जोम्बी महिलाबाट जोगाउँछिन्। लडाइँकै क्रममा जोनबुले त्यो कोठाको ढोका खोलिदिन्छ र युबिन बाहिर निस्किन्छिन्। ढोका खुल्ने बित्तिकै त्यो जोम्बी श्रीमती बाहिर निस्किएर आफ्नै श्रीमानलाई टोकेर मार्छिन्। युबिनले तुरुन्तै बन्दुक समातेर ती दुवैजनालाई गोली हानेर सधैँका लागि समाप्त पारिदिन्छन्। यो घटनापछि जोनबु र युबिन मानसिक रूपमा थाकिसकेका हुन्छन्। बाहिर जोम्बीहरूले ढोका तोड्न थालिसकेका हुन्छन् र अब कतै भाग्ने ठाउँ हुँदैन। युबिनले निराश भएर जोनबुलाई बन्दुक दिँदै भन्छन् कि जोम्बी बनेर अरूलाई टोक्नुभन्दा बरु एकअर्कालाई गोली हानेर सम्मानजनक मृत्यु रोजौँ। जोनबुले भारी मनले त्यो बन्दुक युबिनको टाउकोमा राख्छ। उनीहरू मर्नै लागेका हुन्छन्। त्यत्तिकैमा बाहिर टाढा आकाशमा हेलिकप्टरको आवाज सुनिन्छ। सेनाको उद्धार हेलिकप्टर आइरहेको हुन्छ। बाँच्ने अन्तिम आशा पलाएपछि उनीहरू अपार्टमेन्टबाट निस्किएर सिधै छततिर भाग्छन्। जोम्बीहरूको एउटा ठुलो ग्रुप उनीहरूको पछि पछि छतसम्म आइपुग्छ। छतको ढोका खोलेर जुन-वू र युबिन बाहिर निस्कन्छन् र ढोका थुन्छन्, तर जोम्बीहरूले त्यो ढोका पनि तोडिदिन्छन्। छतको कुनामा उनीहरूलाई सयौं जोम्बीले घेर्छन्। जोम्बीहरू उनीहरूमाथि हाम फाल्नै लाग्दा अचानक छतको तलबाट सेनाको हेलिकप्टर माथि उड्छ। हेलिकप्टरमा रहेका सिपाहीहरूले मेसिन गनले अन्धाधुन गोली चलाएर जुन-वू र युबिनलाई घेर्ने जोम्बीहरूलाई मारिदिन्छन्। सैनिकहरूले जुन-वू र युबिनलाई सुरक्षित रूपमा हेलिकप्टरभित्र लान्छन्। हेलिकप्टर आकाशमा उड्छ र भुइँतलामा रहेका जोम्बीहरू चिच्याइरहेको देखिन्छ। मुभीको अन्त्यमा हामी देख्छौँ कि हेलिकप्टरभित्र जुन-वू र युबिन सुरक्षित बस्छन्। ब्याकग्राउन्डमा रेडियोले समाचार भनिरहेको हुन्छ, जहाँ भनिन्छ कि सेनाले सहरका सुरक्षित बचेका मानिसहरूलाई सामाजिक सञ्जालमा उनीहरूले पोस्ट गरेको लोकेसनको आधारमा ट्र्याक गरेर उद्धार गरिरहेको छ। जोनबुको फोनमा पनि एउटा मेसेज आउँछ, जसले उसको पोस्ट सफल भएको पुष्टि गर्छ। अन्त्यमा जुन-वू र युबिनले हामी जीवित छौँ भन्ने सन्देशका साथ मुभी समाप्त हुन्छ। यस कहानीले हामीलाई सिकाएको छ कि जीवनमा जस्तोसुकै भयानक र निराशाजनक परिस्थिति आए पनि हामीले कहिले आश मार्नु हुँदैन र बाँच्ने इच्छा शक्ति सधैँ कायम राख्नुपर्छ। एक्लोपनले मानिसलाई मानसिक रूपमा कमजोर बनाउने हुँदा सङ्कटको समयमा मानवीय साथ र आपसी सहयोग नै सबैभन्दा ठूलो शक्ति बन्दछ। साथै यसले मोडर्न टेक्नोलोजीको प्रयोगसँगै आधारभूत व्यावहारिक सिप र धैर्यताको संयोजनले मानिसलाई जस्तोसुकै कठिन परिस्थितिबाट पनि बचाउन सक्छ भन्ने कुरामा जोड दिएको छ।